दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। दर्शकबिन, यदि तपाई कलाकार पल शाहको फ्यान हुनुहुन्छ भने कृपया यो भिडियोलाई एउटा लाइक गरिदिनुहोला। नायक पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धले फिल्मी बजार तातेको छ। उनीहरूको सम्बन्धले नयाँ मोड लिएको सनसनीपूर्ण खुलासा नेपालको एक चर्चित अनलाइन न्युज पोर्टलले गरेको छ। नायक पल शाह र गायिका समीक्षा अधिकारी पछिल्लो केही समयदेखि मिडियासँग भागिरहेका छन्। उनीहरूको एउटा मात्रै डर छ, आफूहरू बीचको अन्तरङ्ग सम्बन्धबारे सोधिन सक्ने प्रश्न। करिब 2 महिना अघिदेखि समीक्षा र पलको प्रेम प्रकरणबारे कलाकारिता क्षेत्रमा चियो चर्चो सुरु भएको थियो, तर सार्वजनिक रूपमा भने आइसकेको थिएन। अब भने यो विषय लुकाएर लुक्न सक्ने अवस्था रहेन। हिजो एक राष्ट्रिय टेलिभिजनबाट प्रसारण हुने फिल्मी कार्यक्रममा उनीहरूको सम्बन्धबारे प्रश्न उठाएपछि सामाजिक सञ्जालमा धेरैले जिज्ञासा व्यक्त गरेका छन्। दुवैजना पब्लिक फिगर भएको हुँदा यसबारे सरोकार राखिनु अस्वाभाविक होइन। आखिर के थियो त वास्तविकता? हामीले केही खोजी नीति गरेका छौँ। नायक पल शाह, वास्तविक नाम पूर्ण विक्रम शाहले निकै राम्रो छवि बनाएका छन्, तर चलचित्र वा म्युजिक भिडियोमा सहकार्य गरेका धेरै महिला कलाकारहरूसँग उनको नाम जोडिने गरेको छ। पछिल्लो पटक उदयमान गायिका समीक्षा अधिकारीसँग पनि पल शाहको नाम जोडिन पुगेको छ। जानकारहरूका अनुसार 6-7 महिना अघिदेखि पल र समीक्षा निकट भएका हुन्। यो निकटताले गम्भीर मोड लिएका कारण नै उनीहरू दुवैजना अहिले मिडियासँग तर्किरहेका छन्। यसको सबै वास्तविकता उनीहरूले नै जान्ने कुरा हो, तर केही स्रोतले हामीलाई दिएको जानकारी यस्तो रहेको छ। 6 महिना अगाडि युट्युबमा रिलिज भएको सुर्ती मार्दै बोलको गीतको सुटिङका क्रममा पल र समीक्षा नजिक भएका थिए। खेम सन्चुरी मिलेर गाएको यो गीतको भिडियोमा समीक्षाले पलको जोडीका रूपमा अभिनय समेत गरेकी छिन्। पल शाह र समीक्षाले विवाह गर्ने भन्ने हल्ला पनि बाहिर आएको छ। यही विषयमा हामीले कलाकार पल शाहसँग सोद्धा उनी यस्तो भन्छन्, मैले पनि बाहिरबाट सुनेको हल्ला हो, तर हामी बीचमा यस्तो केही पनि छैन। हामीले म्युजिक भिडियोमा एउटा टिममा बसेर सँगै काम गरेका हौँ। टिममा काम गर्दा नजिक भइन्छ, सँगै बसिन्छ, खाइन्छ, यो स्वाभाविक नै हो। अफेयरको कुरा चाहिँ बिल्कुल सत्य होइन। मेरो दुश्मनहरूले यस्तो नचाहिँदो प्रचारबाजी गरिरहेका छन्। त्यसैगरी पलले भनेका छन्, समीक्षाले मलाई अभिभावकको रूपमा सम्मान गर्छिन्, मैले पनि उनलाई सपोर्ट गर्छु, यसलाई गलत नजरले हेरिएको मात्र हो। समीक्षाले मलाई पलजी भनेर सम्बोधन गरेका कारण पनि धेरै मान्छेलाई शङ्का लाग्यो होला, तर त्यस्तो केही पनि होइन। पछिल्लो समय तपाईहरू दुवैजना मिडियाबाट तर्कने, प्रेस मिटमा नआउनुको कारण के हो भनेर हामीले सोद्धा पल भन्छन्, यो कारणले हुँदै होइन, म त बिजी भएर नै प्रेस मिटमा नआएको हो। समीक्षा किन नआएको उसलाई नै सोद्धा राम्रो हुन्छ, तर उसले पनि भनेको छ कि त्यस दिन रेकर्डिङ भएकाले जान नपाएको भनेर हावा तालमा अनुमान लगाउन भएन। त्यसैगरी पलले भनेका छन्, मेरो पनि फ्यामिली हुनुहुन्छ, उनको पनि फ्यामिली हुनुहुन्छ, यस्ता कुराले फ्यामिलीहरूलाई असर गर्छ भनेर सञ्चार माध्यमलाई हामीले जथाभावी नलेखिदिन आग्रह गरेका छौँ। समीक्षा त एउटा राइजिङ स्टार पनि हो, उनको भर्खरै बन्न लागेको करियर नबिग्रियोस् भनेर सञ्चार माध्यम पनि संवेदनशील हुनुपर्छ। यस विषयमा म 1-2 दिनमा सार्वजनिक रूपमै आफ्ना कुराहरू राख्नेछु। त्यसैगरी भविष्यमा तपाईहरूको विवाहको सम्भावना छ कि छैन भनेर पल शाहलाई सोद्धा उनी यस्तो भन्छन्, अहिले यस्तो केही पनि प्लानिङ गरिएको छैन, तर भविष्य कसले देखेको छ र।